तपाईलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आजको हाम्रो यस जब अनलाइन युवा सङ्गतिमा तपाईलाई फेरि स्वागत छ। बितेका कैयौँ समयहरूदेखि हामी दाऊदको जीवनलाई हेरिरहेका थियौँ। बितेका केही समयमा हामीले वचनहरू हाल्न सकेनौँ र आज फेरि जब बेलुकाको समयमा हामी यसरी अनलाइन भेला भएका छौँ, दाऊदको जीवनबाट हामी हेर्न जाँदैछौँ एउटा यस्तो व्यक्ति जसलाई परमेश्वरले अभिषेक गर्नुभयो, तर फेरि पनि उनको जीवन सजिलो थिएन। हामीले देखेका थियौँ कसरी अदुल्लामको गुफामा, हेरतको जंगलमा र निरन्तर सङ्कटको बीच पनि दाऊदले परमेश्वरप्रति आफ्नो भरोसा हराएनन्। कतिपटक तपाईँ र म पनि ठ्याक्कै यस्तै परिस्थितिमा परेका हुन्छौँ जब सबै कुरा अन्धकार जस्तो लाग्छ, जब प्रार्थनाको जवाब ढिलो हुन्छ, जब हृदयमा निराशाले घेर्न थाल्छ। फेरि पनि दाऊदले भन्छन्, यहोवा मेरो ज्योति र मेरो उद्धार हुनुहुन्छ, म कोसित डराउने? प्यारा युवा भाइ बहिनीहरू, आजको यस क्लासमा हामी सिक्नेछौँ कि कसरी सङ्कटको बीचमा पनि विश्वासलाई मजबुत बनाउने र परमेश्वरको उद्देश्यलाई बुझ्ने। प्रार्थना साथ तपाईँहरू तयार रहनुहोला, किनभने गुफाबाटै परमेश्वरले दाऊदलाई जस्तै हामीलाई पनि अगाडि बढाउन चाहनुहुन्छ। बिते हप्ता हामीले देख्यौँ कसरी दाऊद र गोलियातको गुफामा कसरी समय दाऊद अनि त्यसपछि गोलियातसँगको लडाइँ अनि फेरि कसरी उनले गुफामा समय बिताए। त्यसअघि गुफामा आउनु अघि फलिस्तीहरूसँग लडाइँमा गएका थिए, त्यहाँ उनले आफ्नो साहस देखाए। त्यसपछि उनी इसरायलको सीमाभित्र फर्के, अदुल्लामको गुफा र त्यहाँबाट हेरतको जंगलमा गए। तपाईँले पछाडि गएर हेर्न सक्नुहुन्छ, हामीले ती सब गहिरो अध्ययनमा हामी गरिसकेका छौँ। हामीले पहिलो सामुएल 22 अध्यायमा हामी त्यसलाई हेर्दै थियौँ कि कसरी परमेश्वरले दाऊदलाई अभिषेक गर्नुभयो, जसमा परमेश्वरको आत्मा उत्रेको थियो, जसलाई इसरायलको राजा बनाउन अभिषेक गरिएको थियो। तर फेरि पनि उनको जीवनमा यति धेरै उकाली ओह्राली किन आइरहेका छन्? सामान्यतया हामी आज युट्युबबाट सिकिरहेका छौँ, तपाईँहरूमध्ये कुनै बाइबलबाट, कुनै सेमिनारहरूबाट, कुनै विभिन्न किताबहरू पढेर वचनहरू सिक्नुहुन्छ, सुन्नुहुन्छ, जहाँ हामीलाई सबैलाई भनिन्छ कि परमेश्वरको पछि लाग्यौँ भने सबै सुखमय हुन्छ, कुनै सङ्कट आउँदैन, कुनै कष्ट हुँदैन, आशिष नै आशिष आउँछ, चङ्गाई आउँछ। यदि यस्तो कुनै समस्या छ भने उनीहरूले भन्छन् या त परमेश्वरले तपाईँलाई छोड्नुभयो, या कुनै श्राप छ, वा शैतानको कुनै चालाकी छ। र यस्ता शिक्षाहरू विभिन्न माध्यमबाट प्रचार गरिन्छ, जसले गर्दा धेरैको क्रिस्चियन जीवनप्रतिको त्यो दृष्टिकोण वचनबाट पूर्ण रूपमा भड्किन्छ र कतिले विश्वास छोडेर जान्छन्, किनकि भनेको जस्तो केही पनि भएन। तर यहाँ हामी दाऊदको जीवनलाई हेरिरहेका छौँ। हामीले बितेका दिनहरूमा देखेका थियौँ कसरी परमेश्वरले उनको जीवनमा व्यवहार गर्नुभयो, उनलाई बलियो बनाउँदै जानुभयो। उनी एउटा गोठाला थिए, भेडा बाख्रा चराउँथे, कहिल्यै सोचेका थिएनन् कि राजा बन्न पाउँछन् होला। त्यसपछि हामीले देखेका थियौँ कसरी गोलियातसँग उनको लडाइँ, अनि कसरी महलमा पुगे, वीणा बजाए, वीणा बजाएर दुष्टात्मा निस्कन्थ्यो। तर धेरै कुराहरू हामीले हेरिसकेका छौँ। र अनि दाऊदको जीवनमा यति धेरै उकाली ओह्राली, यति धेरै समस्या, परेशानी, झन्झटहरू किन आए? उनको के गल्ती थियो? र उनी त सजिलै बाख्रा चराइरहेका थिए, भेडा बाख्रा चराएका थिए, किन यस्तो भयो? हामीले यहाँबाट धेरै कुरा सिक्नुपर्छ। पहिलो कुरा, दाऊद परमेश्वरद्वारा अभिषेक गरेका थिए, राजा बन्न नियुक्त भएका थिए। उनले योद्धाको रूपमा आफूलाई प्रमाणित गरेका थिए। गोलियातसँग लडाइँ अघि पनि उनले आफूलाई सिद्ध गरेका थिए। उनी वीणा राम्रोसँग बजाउँथे, बाख्राहरूको राम्रो हेरचाह गर्थे। गोलियातको शिरलाई काटेर लिएर आए, साउलको सामु आफूलाई प्रमुख साबित गरे। परमेश्वर उनको साथमा हुनुहुन्थ्यो भन्ने कुरा उनले आफ्नो जीवनद्वारा देखाए। तर फेरि पनि यति सबै हुँदा पनि दाऊदको जीवनमा यति दुःख, यति कष्ट किन आए? परमेश्वरले बुझ्नुहोला प्रिय परमेश्वरका जवान भाइ बहिनीहरू हो, परमेश्वरले दाऊदको व्यक्तित्व निर्माण गरिरहनु भएको थियो। परमेश्वरले दाऊदलाई एउटा विशेष उद्देश्यको लागि तयार गरिरहनु भएको थियो। पहिलेदेखि नै निश्चित थियो कि दाऊद सिंहासनमा बस्ने हो, तर त्यो समय अझै पनि आएको थिएन। हो, अभिषेक भइसकेको थियो, तर सिंहासनमा बस्ने समय आएको छैन। परमेश्वरले दाऊदलाई विभिन्न परिस्थितिहरू मार्फत तयार गरिरहनु भएको थियो, उनको क्यारेक्टर बनाइरहनु भएको थियो, व्यक्तित्वलाई डेभलप गरिरहनु भएको थियो।
हामीले यहाँ देख्छौँ दाऊदको जीवनमा यति धेरै उकाली ओह्राली आए, तर पनि उनको विश्वास कसरी झन बलियो हुँदै गयो। हाम्रो साथमा के समस्या छ थाहा छ? जब हाम्रो जीवनमा पनि उकाली ओह्राली आउँछौँ नि, हामी निराश हुन थाल्छौँ, आत्तिन थाल्छौँ, हाम्रो विश्वास हल्लिन थाल्छ। तर दाऊद हामी जस्तो हल्लिएका थिएनन्। हामीले लास्ट टाइम जुन क्लास हेरेका थियौँ त्यसमा देखेका थियौँ कि अदुल्लामको गुफामा उनी एक्लै थिए, तर अब उनी एक्लो छैनन्। उनको साथमा अब धेरै ठुलो भिड आएको छ र त्यस्ता व्यक्तिहरू आएका छन् जो दुःखी छन्, जीवनबाट निराश छन्। तिनीहरू, हामी दाऊदलाई हेरौँ न, दाऊद आफै पनि समस्याले घेरिएका छन् र अनि फेरि कस्ता व्यक्ति आएका छन् जो अरू दुःखहरूमा फँसेका छन् र फेरि पनि दाऊद कहाँ आएका छन् र दाऊद तिनीहरूको अगुवा बने। तिनी सबै अदुल्लामको गुफामा लुकेर बस्थे। त्यसपछि परमेश्वरको आत्माले भनेअनुसार उनी हेरतको जंगलमा गए। तपाईँहरू पहिलो सामुएल 22 अध्याय कृपया गरेर पढ्नुहोला। यसबाट हामी के बुझ्छौँ? परमेश्वरले कठिन परिस्थितिहरूमा हामीलाई राख्नुहुन्छ। हो, सत्य हो। यो कुनै शैतानको चालाकी वा कुनै श्राप होइन, परमेश्वरले राख्नुहुन्छ। तर महत्त्वपूर्ण कुरा के छ भने परमेश्वरले जाना जानी हामीलाई कठिन परिस्थितिमा राख्नुहुन्छ, किनभने त्यो एउटा तरिका हो जसद्वारा हाम्रो व्यक्तित्व बन्न सक्छ, बलियो हुन सक्छ, हाम्रो परमेश्वरप्रतिको विश्वास बलियो हुन सक्छ। जति हामी प्रभुमा विश्वास गर्छौँ, जति हामी उहाँमा भर पर्दै जान्छौँ, हाम्रो स्वभाव बदलिन्छ, हाम्रो सोच्ने तरिका बदलिन्छ, हाम्रो चालचलन, हाम्रो जीवन परिवर्तन हुन थाल्छ। हामी यहाँ दाऊदलाई देख्छौँ, अदुल्लामको गुफा र हेरातको जंगलमा उनी कसरी पुगे। याद गर्नुहोस्, दाऊद नोबमा महायाजक कहाँ गएका थिए अनि हामीले देखेका थियौँ कि त्यहाँ उनले झुट बोलेर राजाको आज्ञा भएको बताएका थिए कि उनले राजाले पठाएका हुन् भनेर उनले झुट बोले। हामीले देखेका थियौँ त्यसको परिणाम पनि के भयो। त्यसपछि उनी नोबबाट गातमा गए। नोबका याजकहरूको त्यो कुरा साउल कहाँ पुग्यो र साउलले रिसमा तिनी सबैजनालाई मारे। हामीले त्यो पढिसकेका छौँ। अब आजको लागि आउनुहोस्, हामी अर्को विषयमा जानेछौँ। पहिलो सामुएल 22 20देखि 23 हामी पढेर हेरौँ।
अहीमेलेकका अब्याथार नाउँ भएका एकजना छोरा चाहिँ भागेर दाऊद कहाँ गए। साउलले कसरी परमप्रभुका पुजारीहरूलाई मारे सो कुरा तिनले दाऊदलाई बताइदिए। तब दाऊदले तिनलाई भने, त्यस दिन एदोमी दोएग त्यहाँ थियो र त्यसले साउललाई भन्ला भन्ने मलाई थाहा थियो। तिम्रा पिताका सबै जहानका मृत्युको कारण मै भएँ। तिमी यहाँ मसँग बस, नडराऊ, तिम्रो प्राण लिन खोज्नेले मेरो पनि प्राण लिन खोजेको छ। तिमी मसँग सुरक्षित रहनेछौ।
अब यहाँ हामी देख्छौँ अबियातार जो याजकका छोरा हुन्, दाऊद कहाँ आउँछन् र भन्छन् मसँग बस। तर हामीले यहाँ सिक्नुपर्छ, अब याजकको घरानाहरूमध्ये एकजना मात्र बचेका थिए, अबीमेलेकका छोरा अबियातार। बुझ्नुहोला, जब जीवनमा यस्ता कुराहरू हुन्छन् नि, हाम्रो विश्वास हल्लिन्छ, हामी आत्तिन्छौँ। अब मैले यहाँबाट बोल्न त सजिलो छ कि चिन्ता नगर्नुहोस्, तर तपाईँ पनि भन्न सक्नुहुन्छ सङ्कट त हाम्रो जीवनमा छ नि, तपाईँलाई के थाहा। तर हे परमेश्वरका जवानहरू हो, मेरो काम, हाम्रो प्रभुका दास दासीहरूका काम तपाईँलाई परमेश्वरको वचन स्पष्ट रूपमा बुझाएर दिने हो, जसले तपाईँको विश्वास बढोस्। अब त्योभन्दा बढी जीवनमा निर्णय गर्ने त परमेश्वरको आत्माले तपाईँलाई प्रेरणा दिने हो। आउनुहोस्, यो कुरालाई अझै बुझ्नको लागि हामी भजन सङ्ग्रह 27 पढौँ। विश्वास गरिन्छ कि यो भजन दाऊदले अदुल्लामको गुफा र हेरातको जंगलमा भट्किरहँदा लेखेका थिए। र प्रार्थना गर्दछु कि प्रभुको आत्माले हामीलाई यो बुझ्न सहायता गर्नुभएको होस्। हामी पहिलो पदलाई पढौँ। परमप्रभु मेरो ज्योति र मेरो मुक्ति हुनुहुन्छ, मैले कसको भय मान्नु? परमप्रभु नै मेरो जीवनको किल्ला हुनुहुन्छ, कोसँग म भयभीत हुनु? अदुल्लामको गुफामा जब साउल वा इस्राएलले उनलाई मार्न खोजिरहेका थिए, दाऊदसँग अरू दुखी मानिसहरू पनि थिए। केही समय अघि उनले साहस देखाएका थिए, तर अहिले के भन्छन्? यहोवा परमप्रभु मेरो ज्योति र मेरो मुक्ति हुनुहुन्छ, म कसको भय मान्नु, म कोसित डराउनु? परमेश्वरका प्रिय भाइ बहिनी, तपाईँको अवस्था दाऊदको जस्तो त छैन।
कोही तपाईँलाई मार्न त तपाईँको पछि लागिरहेका छैनन्, तर पनि तपाईँ निराश हुनुहुन्छ, तपाईँ चिन्तित हुनुहुन्छ, तपाईँ आत्तिनु भएको छ। तपाईँको हृदयमा किन यति धेरै चिन्ता छ? अगाडि हामी 2 र 3 पनि पढेर हेरौँ न। जब दुष्ट मानिसहरू मेरो मासु खान मेरो विरुद्ध अघि बढ्छन्, जब शत्रु र विरोधीहरू मलाई आक्रमण गर्छन्, तिनीहरू ठक्कर खाएर जमिनमा लोट्नेछन्। सेनाले मेरो विरुद्धमा छाउनी बनाए तापनि मेरो हृदय डराउने छैन। मेरो विरुद्धमा लडाइँ चले पनि त्यस बेला म पुरा आत्मविश्वास राख्नेछु। के तपाईँ यस्तो बोल्न सक्नुहुन्छ? यो विश्वास, यो आशा हाम्रो तपाईँको हृदयमा पनि आउन सक्छ। तपाईँको जीवन आशिषले भरिन सक्छ। तपाईँ डराउनु पर्दैन। तपाईँको जीवन अरूलाई प्रेरणा दिने कारण बन्नुपर्छ। तर हामी किन यस्तो बोल्न सकिरहेका छैनौँ? हामी गीत गाउँछौँ, प्रार्थना गर्छौँ, हामी दान पनि दिन्छौँ, भेटी दिन्छौँ, तर फेरि पनि तपाईँको र मेरो हृदय किन स्थिर छैन? हाम्रो मन यति चञ्चल किन छ? ध्यान दिनुहोला, शैतानलाई दोष दिएर काम चल्दैन। कारण एउटै हो, हामीले परमेश्वरको वचनमा विश्वास गर्दैनौँ। ध्यान दिएर बुझ्नुहोला। हो, हामीले पढ्छौँ, हामी सेमिनार पनि अटेन्ड गर्छौँ, तर के तपाईँ र मैले परमेश्वरको वचनमा जस्तो छ त्यसलाई विश्वास गर्छौँ? हामीले आफैमा बढी भरोसा गर्छौँ। तपाईँ र म आफ्नो क्षमतामा भरोसा गर्छौँ। त्यसैले हाम्रो मन स्थिर छैन। हामी कसैले हामीलाई केही भनिदियोस् त हामी कति रिस गर्छौँ, हामी आफैलाई धेरै माया गर्छौँ। तर यहाँ दाऊद जो हामीभन्दा धेरै सङ्कटमा छन्, गुफामा बसेका छन्, राजा बन्नको लागि अभिषेक भएका मान्छे गुफामा लुकी लुकी हिँड्नु परेको छ। सोच्नुहोस् त, तपाईँ र मैले आफ्नो जीवन परमेश्वरलाई समर्पण गरेका छौँ, हो कि होइन? हामीले जुन दिन प्रभुलाई ग्रहण गऱ्यौँ, मण्डलीको अगाडि उभियौँ, पास्टरहरूले हाम्रो लागि प्रार्थना गर्नुभयो, हाम्रो शिरमा हात राख्नुभयो र परमेश्वर मेरो उद्धारकर्ता हुनुहुन्छ भनेर हामीले स्वीकार गऱ्यौँ। तर फेरि पनि हामी किन आत्तिन्छौँ? बुझ्नुहोला, परमेश्वरको हाम्रो लागि योजना छ। तपाईँ र म पनि त सिंहासनमा बसेर राज्य गर्नेछौँ। प्रकाशको किताब 4 लेखेको छ नि, 24 धर्मगुरुहरू सिंहासनमा बसेका छन्, मुकुट लगाएका छन्। ती मण्डलीकै कुरा त हो। सृष्टि, अनि अर्को कुरा पनि हामीले देख्छौँ रोमीको पुस्तकमा, सृष्टि परमेश्वरका सन्तानहरूको प्रकटीकरणको लागि प्रतीक्षा गरिरहेको छ। ध्यान दिनुहोला प्रिय भाइ बहिनीहरू, तपाईँ राजा बन्नको लागि नियुक्त हुनुभएको छ। त्यसैले परमेश्वरको आत्मा तपाईँभित्र वास गर्नुहुन्छ र त्यो प्रकटीकरण अघि परमेश्वरले हामीलाई विभिन्न परिस्थितिहरूमा राखेर सिंहासनको लागि तयार गर्नुहुन्छ। पुरानो नियममा हामीले योसेफलाई पनि देखेका छौँ नि, कसरी सिंहासनमा राख्नु अघि परमेश्वरले उनलाई कस्तो कस्तो कठिन परिस्थितिमा राखेर तयार गर्नुभयो। त्यसै कारण आज भाइ बहिनीहरू, आज तपाईँ जुन परिस्थितिमा हुनुहुन्छ नि, परमेश्वरले तपाईँको स्वभावलाई बनाइरहनु भएको छ। निराश नहुनुहोस्, हताश नहुनुहोस्। यदि परमेश्वरले तपाईँले बोल्ने बित्तिकै तपाईँको अवस्थालाई परिवर्तन गर्नुभयो भने तपाईँको स्वभाव काँचो नै रहन्छ। हामी सबैलाई थाहा छ, आँप, मेवा, बेलाउती, कुनै पनि फलफुलहरू वा कुनै पनि कुराहरू जुन हामीले पकाइन्छ त्यो पाकेपछि मात्र मिठो हुन्छ, तर त्यो काँचै रह्यो भने कुनै तितो हुन्छ र कुनै फ्यालिने योग्यको हुन्छ। त्यसै कारण परमेश्वरले तपाईँ र मलाई जस्तो परिस्थितिमा राख्नु भएको छ उहाँमा भरोसा गर्नुहोस्। यदि गर्नुहुन्छ भने त्यसले अनन्तकालमा तपाईँको लागि एउटा ठुलो योजनामा सफल कुरा ल्याउनेछ। हेर्नुहोस् न यहाँ दाऊदलाई, दाऊदको परिस्थिति तपाईँले अलिकति अझै अध्ययन गरेर बुझ्ने हो भने दाऊद धेरै ठुलो समस्यामा छन्। आफ्नो बाबाआमाले छोडे, आफ्नो साथीलाई छोड्नु पर्यो, आफ्नो पत्नी साथमा छैन, राजाले ज्यानसित मार्नको लागि लखेटिरहेको छ। फेरि पनि दाऊदभित्र यति चैन, यति आराम, यति स्थिरता किन छ? किनभने उनले परमेश्वरमा भरोसा राखेका छन्, आफैमाथि भरोसा गर्दैनन्। सोच्नुहोस् न, दाऊदमाथि धेरै गुणहरू थिए। उनी बोल्नमा कुशल थिए, राजकुमार योनातानसँग उनको मित्रता थियो, उनको स्वभाव यति राम्रो थियो कि हेर्नु न, दुखी मानिसहरू उनीसँग आएर बसेका छन्। उनी वीणा बजाउनमा कुशल थिए, एउटा वीर योद्धा थिए। तर उनले आफ्नो भलाइमा, आफ्नो यी क्वालिटीहरूमा भरोसा गरेका छैनन्। आज धेरै युवाहरू छन् जसले आज यो सोच्न थालिसकेका छन्, परमेश्वरको पछि लागेर के फाइदा, सङ्गति गएर के फाइदा, बाइबल पढ्न मन लाग्दैन, प्रार्थना गर्न मन लाग्दैन। किन, के भयो? दाऊदले त कहिले पनि भनेनन् नि, ए यस्तो परमेश्वरको पछि लागेर के फाइदा, यति भागी भागी लुक्ने हो भने त। दाऊदले भनेनन् नि म त प्रार्थना गर्दिनँ। उनले के भन्छन्? भन्छन्, चाहे मेरो विरुद्ध युद्ध ठानियोस् म विश्वस्त रहनेछु। पद 3 मा, अगाडि पद 4 पनि पढौँ न। एउटै कुरा म परम प्रभुसँग माग्दछु। ध्यान दिनुहोला, गुफामा लुकेका छन्, जङ्गल जङ्गल भागी हिँड्नु परेको छ, र पनि उनको एउटै इच्छा छ। त्यो इच्छा के छ? मैले खोजेको यही हो कि जीवनभरि म परम प्रभुको भवनमा रहन पाऊँ र उहाँको सुन्दरतालाई हेरिरहन पाऊँ र उहाँको मन्दिरमा उहाँलाई खोज्न सकौँ। आजको यस बेलुकाको समय या तपाईँ बिहानी दिउँसो जहिले पनि यो रेकर्डिङ सुन्दै हुनुहुन्छ, दाऊदको इच्छा के छ? एउटै कुरा। र तपाईँले के माग्दै हुनुहुन्छ? तपाईँले परमेश्वरसँग के माग्नु भएको छ? जागिर माग्नु भएको छ, भिजा माग्नु भएको छ। पर यहाँ लेखेको छ, एउटै कुरा म परमप्रभुसँग माग्दछु। आज धेरै व्यक्तिहरू यही भन्छन्, प्रभु मलाई एउटै कुरा दिनु अनि म बप्तिस्मा लिन्छु, प्रभु मलाई भिजा दिनु अनि म विश्वास गर्छु, प्रभु मलाई एउटा राम्रो विश्वासी केटाकेटी जुटाइदिनु अनि म बप्तिस्मा लिन्छु। दाऊदले के भन्छन्? मैले परमप्रभुसँग एउटै कुरा मागेको छु कि म जीवनभरि परमप्रभुको भवनमा रहन पाऊँ। तपाईँलाई यो कुरा अनौठो लाग्दैछ कि छैन खै मलाई थाहा छैन, तर यहाँ दाऊदको परमेश्वरप्रतिको प्रेमलाई हामी देख्छौँ। यो परमेश्वरप्रतिको प्रेम नै त हो, तर फेरि पनि कसरी यो हुन सकेको छ ध्यान दिनु होला न। पुरानो नियममा परमेश्वर त डरलाग्दो देखिनुहुन्थ्यो। हामीले थाहा छ कसरी महापवित्र स्थानमा मात्र परमेश्वर हुनुहुन्थ्यो। तर हामीले त प्रभु येशूलाई देखेका छौँ जसले हाम्रो लागि आफ्नो प्राण दिनुभयो। तपाईँ र ममा फेरि पनि किन परमेश्वर प्रतिको त्यो प्रेम छैन? किन छैन? आज किन मानिसहरू परमेश्वर कहाँ एउटा कुनै शर्त राखेर आउँछन्, प्रभु मलाई यो दिनुभयो भने म यो गर्छु। किन दाऊद जस्तो प्रेम छैन हामीभित्र? कारण एउटै छ, हामी आफैलाई धेरै माया गर्छौँ। परमेश्वरका प्रिय सन्तानहरू हो, तपाईँहरू युवा अवस्थामा हुनुहुन्छ। जबसम्म तपाईँ आफैलाई माया गर्नुहुन्छ तपाईँको हृदय परमेश्वरको लागि कहिले पनि तयार हुन सक्दैन। तपाईँले कहिले पनि क्रिस्चियन जीवनको त्यो असल आनन्द कहिल्यै अनुभव गर्न सक्नुहुन्न। तपाईँले आफैलाई माया गरिरहनुहुन्छ भने तपाईँलाई शनिबार सङ्गति जान सङ्घर्ष नै लाग्छ, तपाईँलाई बाइबल पढ्न सङ्घर्ष नै लाग्छ, तपाईँलाई प्रार्थना गर्न पनि सङ्घर्ष नै लाग्छ, किनकि तपाईँले आफैलाई सबभन्दा धेरै माया गर्नुहुन्छ। यो चेतावनीको रूपमा लिनुहोला, खतरा छ यसमा। यदि तपाईँ चाहनुहुन्छ कि परमेश्वरको प्रेम तपाईँभित्र आएको होस्, आफ्नो लागि बाँच्न छोड्नुहोस्, आफैलाई माया गर्न छोड्नुहोस्। अब आफैलाई माया गर्नु छोड्नु भन्दाखेरि मैले यो भन्न खोजेको होइन कि क्या मिठो नखानु, राम्रो नलगाउनु, त्यो भन्न खोजेको होइन। तर अलिकति विचार गरौँ न मैले भनेको कुरालाई। तपाईँ र मलाई थाहा छ हामी भित्रबाट कस्ता व्यक्ति छौँ। हो, बाहिर त हामी राम्रो देखिन्छौँ होला, बाहिरबाट त मान्छेहरूले हामीलाई आहा कति राम्रो नानी, कति राम्रो बाबु भन्छन् होला, तर तपाईँ र मलाई थाहा छ हामी भित्रबाट कस्तो छौँ। र अनि यस्तो अवस्थामा पनि तपाईँले आफैलाई कसरी माया गर्न सक्नुहुन्छ? यदि तपाईँले अझै पनि आफैलाई माया गरिरहनुहुन्छ भने तपाईँ एउटा क्रिस्चियन नौजवानमा र तपाईँका साथीहरू जो अझै पनि विश्वासमा छैनन् तिनमा र तपाईँमा के फरक भयो त? अगाडि हामी पढ्नेछौँ 5 पदलाई। किनकि सङ्कष्टको दिनमा उहाँले मलाई उहाँको वासस्थानमा सुरक्षित राख्नुहुनेछ, आफ्नो पवित्र वासस्थानमा उहाँले मलाई लुकाइदिनुहुनेछ अनि एउटा चट्टानमाथि उच्च राख्नुहुनेछ। के तपाईँ यस्तो बोल्न सक्नुहुन्छ? के तपाईँभित्र यति विश्वास छ? अगाडि बढौँ। तब मेरो वरिपरिका शत्रुहरूमाथि मेरो शिर उच्च पारिनेछ र उहाँको पवित्र वासस्थानमा हर्षले कराउँदै म बलिदान चढाउनेछु, म भजन गाउनेछु र परमप्रभुको प्रशंसा गर्नेछु। आज धेरै व्यक्तिहरूबाट आराधना हुँदैन, आराधना गर्नै सक्दैनन्।
परमेश्वरका प्रिय भाइ बहिनी, छोराछोरी, ध्यान दिनुहोला। चाहे तपाईभित्र कुनै ऋण होस्, तपाईसँग जागिर होस् नहोस्, तपाईसँग तपाईँको भिजा लागोस् नलागोस्, के तपाईँ भन्न सक्नुहुन्छ म परमेश्वरको प्रशंसा गर्नेछु? अगाडि हामी 7 पदमा, हे परमप्रभु, जब म उच्च स्वरले कराउँछु तब सुन्नुहोस्, म माथि कृपालु हुनुहोस् र मलाई जवाब दिनुहोस्। आजको यो वचन सुन्दै गर्दा के तपाईँ प्रभुसँग भन्न सक्नुहुन्छ, हे पिता, हे बुवा, मसँग कुरा गर्नुहोस्। परमेश्वर मसँग जो अनलाइन माध्यमबाट म तपाईँसँग बोल्दैछु, मसँग बोल्नुहुन्छ भने तपाईँसँग किन बोल्नुहुन्न? कारण के छ तपाईँसँग परमेश्वर बात गर्नुहुन्न? तपाईँले आफैलाई धेरै माया गर्नुहुन्छ। हामीलाई परमेश्वरभन्दा आफैमा बढी भरोसा छ। कारण के हो? किन म आफैलाई बढी माया गर्दैछु? किन म आफ्नो भलाइ मात्रै चाहन्छु? किन कसैले मलाई केही भनिदिइहाल्यो भने मेरो रिस उठ्छ, मलाई ठिक लाग्दैन? किन, के कारण हो? अगाडि पढौँ। मेरो हृदयले तपाईँको विषयमा भन्दछ, उहाँको मुहारको खोजी गर। हे परमप्रभु, तपाईँको मुहारको खोजी म गर्नेछु। तपाईँको मुहार मबाट नलुकाउनुहोस्, क्रोधमा तपाईँको दासलाई नहटाउनुहोस्। तपाईँ मेरा सहायक हुनुभएको छ, मलाई इन्कार नगर्नुहोस्, मलाई नत्याग्नुहोस्, हे मेरा उद्धारकर्ता परमेश्वर। कति गहिरो वचन छ, कति गहिरो वचन छ। अगाडि हामी पढ्नेछौँ 14 पद, 12, 13, 14 पद। मेरा शत्रुहरूको इच्छामा मलाई नछोडिदिनुहोस्, किनकि झुटा गवाहहरू मेरो विरुद्धमा उठेका छन् अनि तिनीहरू हिंसा गर्नलाई फुलिएर हिँड्छन्। मलाई अझै पनि विश्वास छ कि जीवितहरूको देशमा परमप्रभुको उत्तमता म देख्नेछु। परमप्रभुको प्रतीक्षा गर, बलियो हौ र तिम्रो हृदय साहसिलो होस् र परमप्रभुकै प्रतीक्षा गर। आजको यस वचनद्वारा दाऊद हामीसँग गुफाद्वारा बात गर्दैछन्। अब यो 2025 को हामी अन्तिम महिनातिर पनि हामी आइसकेका छौँ। के भन्दै हुनुहुन्छ? प्रतीक्षा गर, परमप्रभुको प्रतीक्षा गर, साहसिलो हौ र परमप्रभुको प्रतीक्षा गर। हे परमेश्वरका प्रिय सन्तानहरू हो, युवा भाइ बहिनीहरू, आज परमेश्वरमा दृढ रहनुहोस्। आफ्नो जीवनको चिन्ताहरूबारे नसोच्नुहोस्। त्यसलाई हो, त्यो छ, समस्या छ, मैले छैन भन्न खोजेको होइन, तर के तपाईँको विश्वास र भरोसा तपाईँको समस्याभन्दा ठुलो परमेश्वरमाथि छ? अब हामी पहिलो सामुएल 23 को हामी 6लाई पनि पढौँ।
अहिमेलेकका छोरा अबियाथार किलाहमा दाऊद कहाँ भागेको बेलामा एपोद आफ्नो साथ लिएर आएका थिए।
अब यहाँ अबीमेलेकका छोरा अबियातारले दाऊद कहाँ एपोद लिएर आएका छन्। ध्यान दिनुहोला, दाऊदको लागि यो कति ठुलो कुरा थियो। एपोदमा तपाईँहरूलाई थाहा छैन भने एपोदमा उरीम र तुमीम भन्ने दुईटा कुरा हुन्छन्, दुईटा ढुङ्गा हुन्छन्, जसद्वारा परमेश्वरको इच्छा जान्न सकिन्थ्यो। अनि ध्यान दिनुहोला, दाऊदको एउटा विशेषता थियो जो हामी कसैमा सायद नै छ होला, एउटा विशेष कुरा छ। उनी हरेक कुराको लागि उनले परमेश्वरसँग सोध्ने गर्थे। त्यसको लागि तपाईँ यही पहिलो सामुएल 23 को 1-5 पनि हामी पढौँ। पहिलो सामुएल 23 को 1-5।
पलिस्तीहरू किलाहको विरुद्धमा लडाईँ गरेर अन्नका खला लुटिरहेका थिए। जब दाऊदले यो कुरा सुने तब तिनले परमप्रभुसित यसो भनेर सल्लाह मागे, म गएर ती पलिस्तीहरूलाई आक्रमण गरौँ कि नगरौँ? अनि परमप्रभुले जवाफ दिनुभयो, गएर उनीहरूलाई आक्रमण गर र किलाहलाई मुक्त गर। तर दाऊदका मानिसहरूले तिनलाई भने, यसै त यहाँ हामीलाई यहूदामा डर छ, झन् किलाहमा पलिस्ती फौजहरूका विरुद्धमा चढाइ गर्यौ भने हाम्रो के गति हुन्छ? दाऊदले फेरि एकपल्ट परमप्रभुको सल्लाह लिए। परमप्रभुले यसो भनेर जवाफ दिनुभयो, किलाहमा जा, म पलिस्तीहरूलाई तेरो हातमा सुम्पिदिनेछु। यसै कारण दाऊद र तिनका मानिसहरू किलाहमा गए र पलिस्तीहरूसँग लडाईँ गरे। तिनीहरूले उनीहरूका गाईगोरुहरू लगे, उनीहरूको ठूलो संहार गरे र किलाहका बासिन्दाहरूलाई मुक्त गरे।
अब यहाँ हामी एउटा सुन्दर कुरालाई देख्दैछौँ, दाऊदको त्यो विशेष कुरालाई, दाऊदको त्यो गुणलाई, quality. David has a different quality that we don't have. उनले भन्छन्, प्रभु के म जाउँ? हरेक कुराको लागि प्रभु के म जाउँ?
ध्यान दिनुहोला, इसरायलको देश जुन मिश्र देशबाट निस्केर प्रतिज्ञा गरेको देशमा आयो, मिश्रबाट निस्कँदाखेरि उनीहरूलाई आगोको खाँबो र बादलको छायाले अगुवाई गर्ने गर्थ्यो। हामी सबैलाई त्यो तपाईँहरू बाइबल पढ्नुहुन्छ भने थाहा छ होला। र अनि जब इसरायलको देश प्रतिज्ञा गरेको देशमा आयो, परमेश्वरले विभिन्न भविष्यवक्ताहरू मार्फत, विभिन्न अगमवक्ताहरू मार्फत उनीहरूलाई अगुवाई गर्नुभयो र दाऊदलाई पनि गाद नबीले अगुवाई गरेका थिए, हामीलाई थाहा छ। र अब अहिलेको समयमा अब्यातारले दाऊद कहाँ एपोद लिएर आएका छन्, जसद्वारा परमेश्वरको इच्छा जान्न सजिलो हुन्थ्यो। अब तपाईँहरूमध्ये जसलाई थाहा छैन, एपोद महायाजकसँग हुने गर्थ्यो र त्यसभित्र दुईटा ढुङ्गाहरू हुन्थे र अनि एउटामा हो र एउटामा होइन भन्ने कुरा हुन्थ्यो त्यसमा। अनि परमेश्वरको इच्छा जान्नको लागि दुईटा मध्ये एउटा ढुङ्गा चम्किलो हुन्थ्यो, जसद्वारा थाहा पाइन्थ्यो परमेश्वरको इच्छा के छ भनेर। आजको यस समयमा परमेश्वरका प्रिय भाइ, प्रिय छोराछोरीहरू, युवा भाइ बहिनीहरू, मेरा साथीहरू, तपाईँको जीवनमा पनि सङ्कट, समस्या, परिस्थिति, दुःख, आँसु छन्, तर परमेश्वरको आत्मा तपाईँभित्र छ। ध्यान दिनुहोला, पवित्र आत्मा, परमेश्वरको आत्मा उरीम र तुमीम जस्तै परमेश्वरको वचन र आत्माले तपाईँलाई अगुवाई गर्न सक्छ। तर फेरि पनि परमेश्वरको इच्छा जान्न आज युवाहरूलाई किन यति गाह्रो लाग्छ? किन? किनभने हामी आफैलाई बढी माया गर्छौँ। हामी आफ्नै इच्छा लिएर परमेश्वरको पछि आएका छौँ। हाम्रो इच्छा पुरा होस् भन्ने हामी चाहन्छौँ। For many of us, God is like a genie. कि तिमीले परमेश्वरसँग प्रार्थना गर्यौ र परमेश्वरले तिम्रो इच्छाहरू पुरा गर्नुहुन्छ? होइन। हामीलाई परमेश्वरको भन्दा आफ्नो योजनामा बढी भरोसा भएको कारण हामी आज यति दुःख र सङ्कटमा छौँ। ध्यान दिनुहोला, दाऊदसँग एपोद थियो। परमेश्वरले उनको लागि इच्छा स्पष्ट गर्नुभयो। जङ्गलमा, गुफामा, किलाको लडाइँमा परमेश्वरले स्पष्ट भन्नुभयो, जाऊ जाऊ। आजको यस समयमा तपाईँको जागिर, तपाईँको विवाह, तपाईँको भिजा, तपाईँको हरेक कुरामा परमेश्वरले तपाईँलाई आफ्नो इच्छा प्रकट गर्न सक्नुहुन्छ। तर के परमेश्वरको इच्छा जान्नु अघि तपाईँभित्र आफ्नै इच्छाहरू पनि छन् त? दाऊदको प्रार्थना हामीले देख्यौँ नि, भजनसंग्रह 27, माफ गर्नुहोला, भजनसंग्रह 27 मैले परमप्रभुसँग एउटै कुरा मागेको छु कि म परमेश्वरको भवनमा रहन पाऊँ। यो गहिरो कुरा हो, यो गहिरो कुरा हो। ठिक छ, तपाईँले आराधना लिड गर्नुहुन्छ, कोयर लिड गर्नुहुन्छ, वर्सिप लिड गर्नुहुन्छ, तर के तपाईँभित्र परमेश्वरसँग एक्लै रहने मन छ? यदि तपाईँको हृदयमा परमेश्वरप्रतिको प्रेम छैन भने परमेश्वरको इच्छा जान्न समय बर्बाद नगर्नुहोस्। मण्डलीमा गएर आँसु बगाउन छोड्नुहोस्, किनकि तपाईँभित्र परमेश्वरप्रतिको त्यो प्रेम नै छैन भने के फाइदा, किन समय बर्बाद गर्ने? आज कतिका व्यक्तिहरू परमेश्वरको अगाडि आफ्ना इच्छाहरू लिएर आउँछन्। प्रभु मलाई चङ्गाइदिनु, प्रभु मेरो भिजा लगाइदिनु, प्रभु मेरो छोराको बिहे गरिदिनु, प्रभु मेरो छोरीको बिहे गरिदिनु। आफ्नो इच्छा लिएर आउँछन् र परमेश्वरको इच्छा स्वीकार गर्न तयार छैनन् र पछि गएर के भन्छन्, परमेश्वरले त मेरो प्रार्थना नै सुन्नु भएन, र कतिको लागि ठोक्करको कारण बन्छन्। कति अविश्वासी व्यक्तिहरू त्यस्ता व्यक्तिहरूको प्रार्थनाले गर्दा परमेश्वरमा विश्वास गर्नबाट पछि हट्छन्। के तपाईँ पनि म पनि त्यही त बनिरहेका छैनौँ? ध्यान दिनुहोला, परमेश्वरले आफ्नो इच्छा कसमाथि प्रकट गर्नुहुन्छ? परमेश्वरले आफ्नो इच्छा तिनीहरूलाई प्रकट गर्नुहुन्छ जसको हृदयमा उहाँप्रतिको त्यो प्रेम छ, जसले साँचो हृदयले परमेश्वरलाई प्रेम गर्छन्, परमेश्वरको इच्छा स्वीकार गर्न चाहन्छन्, परमेश्वरलाई त्यति धेरै माया गर्छन्। आज धेरै व्यक्तिहरूभित्र यो प्रश्न उठ्छ, प्रभु तपाईँसँगको त्यो प्रेम मलाई बढाइदिनुहोस्, बढाइदिनुहोस्। परमेश्वरका प्रिय भाइ बहिनीहरू, तपाईँ युवा हुनुहुन्छ। आजको यस समयमा यो वचन सुन्दै गर्दा प्रभुको त्यो प्रेमलाई यसो अलिकति विचार गर्नुहोस् न। तपाईँ र म यशैयाको पुस्तक 53 भन्दछ, हामी हराएका भेडाहरू जस्तै थियौँ, बरालिएका थियौँ, र पनि परमेश्वरले हामीलाई खोज्दै आउनुभयो। आज पनि सायद तपाईँ विकट ठाउँमा हुनुहुन्छ होला, दुःखको समयमा हुनुहुन्छ होला, अरूले तपाईँलाई सोध्दैनन् होला, त्यागे होलान्, तपाईँको बाबुआमाले तपाईँलाई त्यागे होलान्। परमेश्वर अझै पनि तपाईँको लागि आफ्नो बाहुली फैलाएर बस्नुभएको छ। के तपाईँ आज परमेश्वर कहाँ फर्कन तयार हुनुहुन्छ? आज हामीले के सिक्यौँ? दाऊद अदुल्लाम र हेरतको जंगलमा थिए, तर उनको मनमा उनको तमन्ना भजनसंग्रह 27 लेखिएको छ। उनले के चाहेका छन् भनेर भजनसंग्रह 27 छ। पछि पनि तपाईँ गएर कृपया पढ्नुहोला यसलाई। आजको समयमा आफैसँग सोध्नुहोस्, तपाईँ र मेरो जीवनको तमन्ना के हो? तपाईँ र मेरो जीवनको इच्छा के हो? के हामी परमेश्वरको आराधना गर्छौँ? हाम्रो प्रेम कससित छ? तपाईँ युवा हुनुहुन्छ, संसारको बहक, संसारको लैलैमा लागेर सायद तपाईँ कुनै क्रस छ होला, कुनै त्यो व्यर्थ कुरा हो। के तपाईँले परमेश्वरलाई प्रेम गर्नुहुन्छ? आज आफैसँग सोध्नुहोस्, के मैले मेरो परमेश्वरलाई, जसले मेरो लागि स्वर्गको सिंहासन छोड्नुभयो, आफैलाई रित्तो पार्नुभयो, मरियमको कोखमा आउनुभयो, टुटेको शरीर धारण गर्नुभयो, मानिसद्वारा त्यागिनुभयो, मेरो लागि तिनवटा काँटीमा क्रुसमा एक एक सास लिनलाई पनि तडपी तडपी क्रुसमा झुन्डनुभयो र पनि आफ्नो प्राण अन्तिमसम्म क्रुसमा सब थोक पुरा गरेर भन्नुभयो, it is finished. सब थोक पुरा गर्नुभयो। किन? तपाईँ परमेश्वरसँग एक हुनको लागि प्रभु येशूले सब थोक सहनुभयो। र फेरि पनि तपाईँभित्र प्रश्न आउँछ कि प्रभु मलाई प्रेम बढाइदिनुहोस्, प्रभु मलाई प्रेम गर्न सिकाउनुहोस् भने अब के भन्ने? आज आफैसँग सोध्नुहोस्, तपाईँको प्रेम कसित छ? तपाईँको कलेजमा पढ्ने साथीसँग वा प्रभु येशूसित? आज आफैसँग सोध्नुहोस्। आउनुहोस्, हामीले सिकेको वचनमा हामी एकछिन मनन गरौँ। परमेश्वरले आज हामीलाई के भनिरहनु भएको छ? हामीले भजनसंग्रह 27 पढ्यौँ, परम प्रभु मेरो ज्योति र मेरो उद्धार हुनुहुन्छ, साहसिलो हौ र प्रभुको प्रतीक्षा गर, प्रभुको प्रतीक्षा गर। हालेलुया, धन्यवाद होस् प्रभु। हालेलुया। हे प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँले दाऊदको जीवन मार्फत हामीसँग स्पष्ट बोल्दै हुनुहुन्छ। हे प्रभु, हामीलाई तपाईँको नामको महिमाको लागि बाँच्न सहायता गर्नुहोस्। हाम्रो विश्वासलाई बलियो बनाइदिनुहोस्। प्रभु, जब तपाईँको आगमन नजिक छ, हामी आफ्नो बलमा होइन, आफ्नो सामर्थ्यमा होइन, आफ्नो ज्ञानमा होइन, तपाईँमा विश्वास राखेर अगाडि बढ्न चाहन्छौँ। प्रभु, हामीलाई कृपा गर्नुहोस्, हामीमाथि दया गर्नुहोस्। प्रभु, दाऊदको जीवन मार्फत हामीले धेरै कुरा सिक्यौँ। प्रभु, तपाईँको महिमाको लागि सबै धन्यवाद गर्दछौँ। प्रभु, हामी प्रत्येकलाई तपाईँले तपाईँमा भरोसा गर्न सिकाउनुहोस्। प्रभु, सबै आदर महिमा तपाईँलाई दिन्छौँ। प्रार्थनालाई येशूको नाममा माग्दछौँ, आमेन। परमेश्वरका प्रिय छोराछोरी, मेरा युवा साथी भाइ बहिनीहरू हो, यो अन्त्यका दिनहरूमा वचन पढ्ने गर्नुहोस्, प्रार्थनामा जाने गर्नुहोस्, सेमिनारहरू हुन्छ भने त्यो अटेन्ड गर्ने गर्नुहोस्, प्रभुमा बलियो हुनुहोस्। समय खराब छ, प्रभुको आगमन नजिक छ, आफ्नो विश्वासलाई सम्हालिराख्नुहोस्। प्रभुले तपाईँलाई अवश्य आशिष दिनुभएको होस्। तपाईँलाई प्रभु येशू ख्रीष्टको नाममा फेरि पनि जय मसीह, मारानाथा, praise the Lord,